नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, हामी विभिन्न छलफल, बहस, मिटिङहरूमा सहभागी हुने गर्छौँ या कुनै एउटा छोटो बसाइमा हामी सहभागी हुने गर्छौँ। कुनै एउटा घटनाक्रमको विषयमा, घटनाको विषयमा छलफल बहस गर्नको लागि हामी उपस्थित हुने गर्छौँ र आफ्नो भावनाहरू, आफ्नो विचारहरू, आफूलाई लागेका कुराहरू व्यक्त गर्ने गर्छौँ। त्यो स्वाभाविक हो, राम्रो पनि हो। तर साथीहरू, कहिलेकाहीँ हामी बोल्नुभन्दा नबोलेर पनि आफ्नो मान प्रतिष्ठा र इज्जतलाई सुरक्षित गर्न सक्छौँ। कस्तो अवस्थामा त? जब कोही मानिसहरू रिसाएका छन्, कोही मानिसहरू तपाईसँग झगडा गर्न नै उद्धत छन्, त्यति बेला तपाईँ मौन बस्नु उपयुक्त हुन्छ, जसले तपाईँको मान प्रतिष्ठा अनि तपाईँको शक्तिलाई जोगाउँछ। जब तपाईँलाई कुनै ठाउँमा, कुनै भेटघाटमा कम आकलन गरिएको छ, कम महत्त्व दिइने कोसिस गरिएको छ, ठिक छ, त्यति बेला तपाईँ केही समयको लागि मौन बस्दिनु भयो भने तपाईँको मूल्यवान, तपाईँको मान प्रतिष्ठा र इज्जत झन् उचाइमा पुग्नेछ। तपाईँले समय र परिस्थितिको अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। जब सत्यले कसैलाई चोट पुर्याउँछ नि, त्यति बेला तपाईँले आफ्नो दयालुपनलाई पनि प्रस्तुत गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। किनभने परिस्थिति झन् जटिल बन्न सक्छ, तपाईँको बसमा त्यो परिस्थिति नरहन पनि सक्छ। जब तपाईँलाई लाग्छ तपाईँको उत्तरले, तपाईँको भावनाले, तपाईँको विचारले त्यहाँको समस्या समाधान गर्न सक्दैन भन्ने लाग्छ, जबरजस्त तपाईँले आफ्नो विचार, आफ्नो भावना, आफ्नो सिद्धान्त त्यहाँ प्रयोग नगर्नुहोस्। यसले तपाईँलाई शान्ति मिल्छ। जब तपाईँका शब्दले, तपाईँको भावनाले कहिलेकाहीँ तपाईँलाई भावनात्मक रूपमा आहत, कमजोर बनाउने गर्छ नि, मौनताले नै तपाईँलाई पछुतो लाग्ने गरी नबोलेकोमा तपाईँलाई खुसीको पहाड छाउन सक्छ। यसैले हामी हरेक ठाउँ, घटना, परिस्थितिलाई ख्याल गरेर मात्रै बोल्दा उपयुक्त हुने गर्छ, जसले तपाईँको मान प्रतिष्ठा र इज्जतलाई सुरक्षित राख्ने गर्छ। हवस् त, यो छोटो बसाइबाट ओझेल पर्छ। धन्यवाद, नमस्कार।